प्रकाशको पुस्तकमा एउटा यस्तो क्षण छ जसले सबैलाई सोच्न बाध्य बनाउँछ। सात गर्जनले केही बोल्छन्, तर उनीहरूले के भने भनेर हामीलाई कहिल्यै बताइएको छैन। आजको यो विश्लेषणमा हामी यही रहस्यको पर्दाफाश गर्नेछौँ। आखिर एउटा ईश्वरीय सन्देश किन गोप्य राखियो होला र यसको वास्तविक उद्देश्य के थियो? आउनुहोस्, सँगै पत्ता लगाऊ।
सोच्नुहोस् त, प्रेरित यूहन्नाले एउटा दर्शनमा शक्तिशाली सन्देश सुन्छन्, तर तुरुन्तै उनलाई त्यसलाई लुकाउन आदेश दिइन्छ। यही एउटा आदेशले नै सम्पूर्ण रहस्यको सुरुवात गर्छ र हजारौं वर्षदेखि चल्दै आएको बहसलाई जन्म दिन्छ।
यहाँनिर एउटा एकदमै ठूलो प्रश्न खडा हुन्छ। यदि सन्देश साँच्चै परमेश्वरबाट आएको हो भने सबैको लागि रेकर्ड नगर्न र त्यसमाथि मोहर लगाउन किन आज्ञा दिइयो? यो विरोधाभास नै हाम्रो आजको खोजको केन्द्रबिन्दु हो।
यो रहस्यको गाँठो फुकाउन हामीले पहिले यस कथाका केही मुख्य प्रतीक र पात्रहरूलाई बुझ्नुपर्छ, खास गरी स्रोतले तिनीहरूलाई कसरी व्याख्या गर्छ भन्ने आधारमा। ल, पहिलो चरणबाटै सुरु गरौँ।
ल, यहाँ छ रहस्य समाधान गर्ने पहिलो सूत्र। स्रोतका अनुसार यूहन्ना केवल एक व्यक्ति होइनन्, उनी त एउटा ठूलो चुनिएको समूहको प्रतीक हुन्। यो एउटा टुक्राले मात्रै सम्पूर्ण चित्रलाई अर्कै बनाइदिन्छ।
अब पजलको दोस्रो टुक्रामा जाउँ, सानो पुस्तक। यो केवल कुनै किताब होइन। स्रोतले यसलाई मूल सन्देश अर्थात् अनन्त सुसमाचारको रूपमा पहिचान गर्छ, जुन त्यही चुनिएको समूहले ग्रहण गर्नुपर्छ।
अब यो तालिकाले एउटा एकदमै महत्त्वपूर्ण कुरा स्पष्ट पार्छ, जसले समयरेखामा हुन सक्ने भ्रमलाई हटाउँछ। स्रोतका अनुसार त्यो विशेष समूहलाई छैठौं छापको समयमा तयार गरिन्छ, तर उनीहरूको वास्तविक मिसन, जुन चाहिँ गर्जन सुन्ने र भविष्यवाणी गर्ने हो, त्यो पछि छैठौं तुरहीको समयमा मात्र सुरु हुन्छ।
त्यसो भए सन्देश त मोहरबन्दी गरियो, तर के यसको मतलब यो हो कि कसैले पनि सुनेन त? अब रहस्यको यही अर्को तहलाई खोल्ने प्रयास गरौँ। यसको जवाफ एउटा नाममा लुकेको छ, एउटा यस्तो विशेष उपनाम जुन येशूले आफैले प्रेरित यूहन्ना र उनका भाइ याकूबलाई दिनुभएको थियो।
बोअनेर्गेस, जसको अर्थ हो गर्जनका छोराहरू। यो कति अचम्मको कुरा हो। यसले गर्जन सुन्ने व्यक्ति यूहन्नालाई सिधै गर्जनको अवधारणासँग जोड्छ। यो पक्कै पनि संयोग मात्र हुन सक्दैन।
र यसबाट के स्पष्ट हुन्छ भने स्रोतका अनुसार सन्देश हराएको वा सदाको लागि गोप्य राखिएको होइन। यो त केवल एक विशेष दर्शकको लागि आरक्षित थियो, जसले यसलाई बुझ्न सक्थे।
अनि यहाँनिर आएर सबै कुरा जोडिन्छ। सायद सबैभन्दा ठूलो प्रश्न, त्यो सन्देश किन लेखिएन त? जवाफ एकदमै सरल तर गहिरो छ, किनभने त्यो आवश्यक नै थिएन। यसको सामग्री त्यही सानो पुस्तकमा थियो, जसलाई यो समूहले पढेर मात्र होइन, पूर्ण रूपमा आत्मसात गरेर खान्छ। सन्देश लेखिएको थिएन, यो त बाँचिएको थियो।
ल, अब हामीलाई थाहा भयो कि सन्देश कसले सुन्यो, तर अब अर्को प्रश्न, किन? यो गोप्य ज्ञान दिएर उनीहरूले के गर्नुपर्थ्यो? अब यो ज्ञानलाई कार्यमा परिणत गर्ने मिसनको बारेमा बुझौँ।
शास्त्रमा गर्जनलाई प्राय परमेश्वरको आवाजको रूपमा प्रस्तुत गरिन्छ। यसले हामीलाई के सङ्केत दिन्छ भने गर्जनको सन्देश केवल एक साधारण जानकारी होइन, यो त एउटा शक्तिशाली आधिकारिक घोषणा हो, एउटा आदेश जसलाई सुनाउनै पर्छ।
यो 1,44,000को लागि तीन चरणको मिसन जस्तै हो। यसले स्पष्ट रूपमा देखाउँछ कि कसरी गुप्त कुरा सुन्नुले सिधै सार्वजनिक घोषणामा डोर्याउँछ। यो एक निष्क्रिय ज्ञान होइन, यो त कार्यको लागि आह्वान हो।
र स्रोतले यो भविष्यवाणीलाई एक नयाँ गीतसँग पनि जोड्छ, जुन केवल 1,44,000ले मात्र सिक्न र गाउन सक्छन्। यो कुनै साधारण सङ्गीत होइन, यो त उनीहरूको सन्देश हो, उनीहरूको आध्यात्मिक हतियार। यही गीत मार्फत उनीहरूले संसारलाई आउँदै गरेको न्यायको चेतावनी दिन्छन्।
अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। यो गोप्य सन्देश र यसले प्रेरित गर्ने मिसनको अन्तिम लक्ष्य, यसको क्लाइम्याक्स के हो त?
अन्तमा स्वर्गदूतले शपथ खाएर भन्छन् कि परमेश्वरको रहस्य पूरा हुनेछ। र त्यो रहस्य के हो? स्रोतका अनुसार सात गर्जन र 1,44,000को सम्पूर्ण मिसन यही एउटा भव्य घटनामा केन्द्रित छ, पहिलो पुनरुत्थान। यो नै विश्वासीहरूको लागि अन्तिम प्रतिज्ञा र सम्पूर्ण भविष्यवाणीको चरमोत्कर्ष हो।
र यहाँ यो समयरेखाले हामीलाई सम्पूर्ण चित्र एकै ठाउँमा देखाउँछ। स्रोतको व्याख्या अनुसार यो नै अन्तिम अनुक्रम हो।
पशुको शासनबाट सुरु भएर 1,44,000को भविष्यवाणी मार्फत र अन्त्यमा पहिलो पुनरुत्थानको फसलमा टुङ्गिन्छ, जहाँ परमेश्वरको रहस्य पूरा हुन्छ।
र अन्तमा यो सबै कुराले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। के साँच्चै एउटा यस्तो सन्देश जुन कहिल्यै लेखिएन, केवल ध्वनिमा छाप लगाइयो र चुनिएका केहीले मात्र बुझे, संसारको सबैभन्दा शक्तिशाली भविष्यवाणी बन्न सक्छ?